यतिखेर हाम्रो बीचमा नेपाली बहसमा नेपाली कांग्रेसका नेता पूर्व मन्त्री संजय गौतम हुनुहुन्छ। संजयजी,
हजुर ऋषिजी, गुड मर्निङ, नमस्कार,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद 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 ऋषिजी, एकदम thank you.
अब सरकारको नीति र कार्यक्रम आयो, त्यसमा तपाईँको विमति छ,
आयो सरकारको नीति र कार्यक्रम त आयो, तर जसरी आउँथ्यो हरेक वर्ष त्यस्तै गरी आयो कि विमति भने त्यही हो।
नयाँपन भएन, नयाँ कुराहरू भएन।
सबभन्दा ठुलो कुरो जनतामा आशा पैदा गर्नु पर्यो ऋषिजी, भरोसा पैदा गर्नु पर्यो, आशा जगाउनु पर्यो जनतामा, जनतालाई सुशासन दिनु पर्यो, भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो।
खोइ त्यो आशा विश्वास भरोसा जागेर नीति र कार्यक्रम आउँदाखेरि मान्छेहरू खुसी भएनन् फेरि।
हरेक वर्ष जस्तै त्यही भएर त हाम्रो पनि असन्तुष्टि हो नि। त्यही भएर हामीले पनि के हो भने यो नीति र कार्यक्रमले अहिले त कांग्रेस र एमाले यस्तो दुईटा ठुल्ठुलो दल मिलेर बनेको सरकारले त केही त गर्नु पर्यो नि मुलुकमा। शासन चलाउने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, अगाडि यसै गरी चल्ने भए त चलिरहेको छ नि। केही नयाँ कुरा गरोस्, केही आशा जगाओस्, केही भरोसा पैदा गरोस्, यो निराशालाई चिर्ने काम गरोस् भन्ने आशा हो कि ऋषि।
अनि किन तपाईँहरू निराशालाई आशामा परिणत गर्न सक्नु भएन त?
हामी कोसिस गरेका छौँ, संसदीय तौरमा पनि हामीले यो कुरा राखेका छौँ, हामीले पार्लियामेन्टमा पनि यो कुरा राखेका छौँ, विभिन्न फोरममा पनि राखेका छौँ। सरकारको प्रभावकारितामा हाम्रो चिन्ता छ। यो सरकारलाई असफल हुने छुट छैन ऋषिजी, यो पनि असफल भयो भने फेरि मुलुक कहाँ जाने हो थाहा छैन। त्यसकारण चाहिँ यसले अलिकति राम्रो काम गरोस्, प्रभाव देखाओस् जस्तो लाग्छ। अब सरकार भनेकै यो क्याबिनेट भनेकै यो वेस्ट मिनिस्टर मोडलमा प्राइम मिनिस्टर हो, उहाँकै विल पावरमा डिपेन्ड गर्ने हो सबै कुरा। म पनि मन्त्री भइसकेका मान्छे, मन्त्रीले चाहेर मात्रै पनि केही हुँदैन हेर्नुहोस्। त्यसमा सरकारलाई जसले नेतृत्व गर्यो, जसले हेड गर्यो, त्यसमा सबै कुराहरू डिपेन्ड गर्छ। त्यस कारण यो सरकारले अहिले पनि त्यो लयमा हिँड्न सकेन भन्ने हाम्रा चिन्ता हो, हाम्रो गुनासो भन्दा पनि हाम्रो चिन्ता हो।
होइन, तपाईँहरूको चिन्ता चासो होला। अब स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा चाहिँ एकदम धेरै राम्रो आयो नीति र कार्यक्रम भन्नुभएको छ, उहाँ खुसी हुनुहुन्छ। फेरि
होइन, अब प्रदीप पौडेलले के सोचेर हेर्नुभयो, उहाँले आफ्नो मन्त्रालयको पार्टलाई हेर्नुभयो होला। उहाँले अलिकति यो के भन्छ यो बिमा सम्बन्धी कार्यक्रमहरू र यो एकीकृत रूपले चाहिँ नि यो अस्पताल सञ्चालन गर्ने प्रोग्रामहरू लिएर आउनु खोज्नु भएको छ। केही नराम्रो राम्रा पक्ष पनि छन्, केही राम्रा पक्ष पनि छन् जसले पर्फर्मेन्सलाई पोजिटिभली पनि हेर्न सकिन्छ, तर यसलाई क्रिटिकली हेर्नुपर्छ जस्तो लाग्छ मलाई। क्रिटिकली हेर्नौ भने हामी ठाउँमा पुग्दैनौँ ऋषि।
हुम्ला अस्पतालबाट अहिले भर्खरै मलाई फोन आएको छ, बिरामीको बिचल्ली छ अरे त्यहाँ उपचार नपाएर हुम्लामा।
हो, त्यो छँदैछ नि।
जनताका समस्या क्या, मलाई धेरै ठाउँबाट फोन आउँछ बिहान।
मान्छेले अहिले पनि सिटामोल पाएका छैनन् ऋषिजी। दूर दराजका मान्छेले अहिले पनि, म पनि अस्ति भर्खर 12-15वटा जिल्ला घुमेर आएँ, मान्छेले दूर दराजका मान्छेले सिटामोल पाएका छैनन्। हामीले खालि सहरमा हेरेर, हामीले खालि राजधानीलाई हेरेर मात्रै हुँदैन, दूर दराजमा गाह्रो छ। विकास भएको छैन भन्ने पनि होइन, बाटोघाटो पुगेको छ, विकासहरू भएको छन्, तर मान्छेमा त्यो आकर्षण त्यो पैदा भएको छैन जसले आफ्नो ठाउँमा बसेर यो मुलुकमा बसेर यो ठाउँमा गरेर हाम्रो भविष्य बन्छ भन्ने कुराको मान्छेमा आशा पनि पलाएको छैन र मान्छेले दूर दराजका मान्छेले अझ पनि सुविधा पाएका छैनन्। यसरी प्राथमिक सुविधाहरू, स्वास्थ्यका सुविधा, शिक्षाका सुविधा त पाउनु पर्ने छ नि, यो सुविधाहरू यो चाहिँ पाएका छैनन्।
तर हाम्रो देशमा जनताले सेवा सुविधा किन पाएनन्, भ्रष्टाचार किन अन्त्य भएन? तपाईँलाई थाहा छ हाम्रो देशको हरेक ठाउँमा हरेक क्षेत्रमा भ्रष्टाचार छ, हरेक ठाउँ।
होइन, हामी सबैलाई रातारात धनी हुनु परेको छ ऋषि, रातारात ठुलो मान्छे हुनु परेको छ, रातारात मोटर चल्नु परेको छ, रातारात काठमाडौँमा घर बनाउनु परेको छ। हामी सबैलाई ठुलो मान्छे हुने होडमा छौँ। हामी राम्रो मान्छे हुने, राम्रो शासन दिने होइन होडमा, हामी धेरै कमाउने, धेरै ठुलो मान्छे हुने होडमा लागेका छौँ। त्यसका परिणामहरू हुन् ऋषि हो। यो चाहिँ यो कुनै यसका पछाडि कुनै धेरै कुराहरू छैन। हेर्नु, सुधार त सानो कुराबाट हुन्छ। अहिले आजै पनि न्युजहरू हेर्दै थिएँ, सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरा हेर्दाखेरि सानो छ। सुशासनको यो पहिलो कडी हो, यो गर्नै पर्छ, नगरेर हुन्छ यस्तो कुराहरूमा पनि।
होइन, बारम्बार मैले बोलेको छु, बारम्बार हाम्रो देशको मन्त्री प्रधानमन्त्रीले किन सम्पत्ति सार्वजनिक गर्दैनन्?
यो सुशासनको सबैभन्दा प्रारम्भिक कदम हो कि यो फर्स्ट स्टेप हो।
सुशासनको कुरा गर्ने, गफ गर्ने।
यो स्टेपमै सरकारले उदासीनता देखाउनु राम्रो कुरा हुँदै होइन नि। तपाईँले गरे हेर्नुहोस्, नराम्रो कुरा त तपाईँले गरे पनि नराम्रो, मैले गरे पनि नराम्रो ऋषि। त्यस कारण हामीले कोट्याइदिने हो, तपाईँले पत्रकारको रूपले कोट्याइदिने हो, मैले सांसदको रूपले, म पनि अब एउटा सांसदको रूपले, निर्वाचित जनप्रतिनिधिको रूपले मैले अब देखाइदिने हो, कोट्याइदिने हो भन्ने हो, दबाब सिर्जना गर्ने हो। हामीले हाम्रो काम गरिरहेछौँ। हामीले सुशासनका सवालमा र भ्रष्टाचारका सवालमा हामीले सरकारलाई आगा गराउने काम गरेका छौँ। पार्टीभित्र पनि गरेका छौँ, दलमा पनि गरेका छौँ। हिजो सानी अस्ति भर्खर हाम्रो नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकमा पनि हामीले यो कुराहरू उठायौँ कि खालि अब भाषण गरेर कुरा गरेर मात्रै हुनेवाला चाहिँ परिणाम आउनु पऱ्यो क्या, रिजल्ट आउनु पऱ्यो। तपाईँले कति राम्रो फुटबल खेल्नुभयो त्यसमा कसैलाई सरोकार छैन कि तपाईँले गोल गऱ्यो भने जित्ने हो। तपाईँले फुटबल त खेलिराख्नु भएको छ, तर गोलै गर्न सक्नु भएन भने त्यो के अर्थ फुटबल खेलेको?
समस्या जहाँको त्यहीँ छ, प्रगति भएन, उन्नति भएन, विकास भएन, जनता खुसी रहन सकेन।
विकास पनि भयो, प्रगति पनि भयो, उन्नति पनि भयो, नभएको छैन, नभएको केही हुँदै होइन भन्ने पनि नेरेटिभहरू गलत छ नि, त्यसमा केही हुँदै भएको छैन भन्ने पनि होइन। तर के भने हामीले सुशासन दिन सकेनौँ।
होइन, सुशासन दिन तपाईँहरू कहाँ चुक्नुभयो त?
हेलो,
तपाईँहरूको कमी कमजोरी कहाँ देखियो त संजय गौतमजी?
हामीहरू सुशासन दिनलाई त हामी इमान्दार हुनुपर्छ। हामी इमान्दारीपूर्वक हामीले सुशासन दिने जुन कमिटमेन्ट गरेको छ, के सुखी नेपाल र समृद्ध नेपालको नारा दिएर मात्रै पुग्दैन, त्यसमा कार्यान्वयनको पार्टमा हेर्नुपर्छ नि। हेर्नु न, हरेक तहमा भ्रष्टाचार छ, 3 तहको सरकार छ, भ्रष्टाचार व्याप्त छ, तलदेखि माथिसम्म करप्सन छ। त्यो करप्सनको लेयरलाई त तपाईँको लिडरसिपले गर्ने, कन्ट्रोल गर्ने। हामी नेताले कर्मचारीलाई दोष दिने, कर्मचारीले नेतालाई दोष दिने, आम जनताले नेता र कर्मचारी दुवैलाई दोष दिएर त समस्याको समाधान हुँदैन नि। नेतृत्व हेर्नु, सबभन्दा कुरा के हो भने सबभन्दा ठुलो कुरो ब्रेन हो नि। लिडरसिप भनेको टाउको हो कि ब्रेन हो। त्यसले कुरा हात भाँचियो भने त प्लास्टर गरे भइहाल्यो, पेट दुख्यो भने अपरेसन गरे भइहाल्यो, केही रोग भयो भने, कुनै चिज क्यान्सर भयो भने पनि रेडिएसन र केमो दिए भइहाल्यो। कुनै पार्टमा केही प्रब्लम भयो भने अपरेसन गर्दा, यो ब्रेनमा प्रब्लम भयो भने के गर्ने? सबभन्दा ठुलो कुरो पोलिटिक्स भने त ब्रेन हो नि मुलुकको। यो ब्रेनमा प्रब्लम भयो कि ऋषिजी, हामीले यो ठाउँमा बसेर हामीले जुन किसिमले डिराइभ गर्नुपर्ने थियो त्यो किसिमले गर्न सकिरहेछौँ। हामीले सोचेको, हामीले आत्मकेन्द्रित राजनीति गरिरहेछौँ क्या ऋषि। हामीहरूले व्यक्ति केन्द्रित राजनीति गऱ्यौँ, हाम्रा नेताहरूले व्यक्ति केन्द्रित भए, सेल्फ सेन्टर्ड भए, पार्टी सेन्टर्ड भए, ग्रुप सेन्टर्ड भए। मुलुकलाई केन्द्रबिन्दुमा राखेर एकैछिन सोच्यो भने सबै समाधान हुन्छ।
त्यसको लागि कोही पनि तयार छैनन्।
मुलुकलाई केन्द्रबिन्दुमा राखेर छोडिदिनुहोस् यो पार्टीको कुराहरू, यो ग्रुपका कुराहरू, टिमका कुराहरू, फलाना कुराहरू, यो छोडिदिनुहोस्। यो मुलुकलाई केन्द्रबिन्दुमा राखेर सोच्ने बेला आइसक्यो नि। मुलुकको अस्मिता, मुलुकको अस्तित्व, हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्ने ठाउँमा पुगिसक्यो। अहिले पनि हामीहरू जुन कुराको लागि अगाडि बढ्ने हो, संविधान संशोधनको कुरामा हामी एक इन्च पनि अगाडि बढ्दैनौँ। हामी राष्ट्रिय सहमति खोज्दै खोज्दैनौँ। हामी अब ठुल्ठुला दुईवटा पार्टी मिलाछौँ भन्छौँ, मेरो गोरुको 12 टक्का भन्ने हिँडेका छौँ। अनि कसरी हुन्छ? राष्ट्रिय सहमति खोजेर सबभन्दा पहिले संविधानलाई संशोधन गर्नुपर्ने छ। यत्रो अनुभवको आधारमा अब यसलाई रिमोल्डिङ, रिस्ट्रक्चरिङ गर्नुपर्ने छ। यो प्रदेशलाई पनि, यो जुन 3 तहको सरकार छ, हामीले यसलाई पनि रिस्ट्रक्चरिङ गरेर कमसेकम एउटा आशा र भरोसा पैदा गर्ने, खर्च घटाउनेपट्टि छैन, खालि खर्च बढाउनेपट्टि छ, सुविधा घटाउनेपट्टि छैन, खालि सुविधा बढाउनेपट्टि छ। अनि अब कसरी हुन्छ त? त्यो त हुँदैन नि। विकास त एउटा यो निरन्तर हुने प्रक्रिया भयो, भएको छ, हुन्छ, केही हुँदै भएन भन्ने होइन। तर के भने हामीले जुन पद्धति निर्माण गऱ्यौँ त्यो पद्धतिमा हामीलाई कहाँ कहाँ समस्या छ भन्ने कुरा त हामीले विचार गर्नु पर्यो। त्यस कारण सबभन्दा पहिले हामी सुध्रिनु पर्यो। हेर्नुहोस्, अब अरूलाई दोष दिएर कसैलाई भनेर केही हुनेवाला छैन। हामी आफू सुध्रिनु पर्यो, हामीले यो पद्धतिलाई सुधार्नलाई हामी कमिटेड हुनु पर्यो। अब हामी यो सरकार एमाले र काङ्ग्रेस किन बसेको एक ठाउँमा? सरकार बन्नलाई, प्रधानमन्त्री बन्नलाई, मन्त्री बन्नलाई, झन्डा हल्लाउनलाई, केही गर्नलाई होला नि त। मुलुकको संविधानमा संशोधन गर्न होला, सुशासन दिन होला, भ्रष्टाचारलाई कन्ट्रोल गर्नका लागि होला।
अनि खोइ त संविधान संशोधन, खोइ त सुशासन, जताततै भ्रष्टाचार छ। तपाईँले भन्नु मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक हुँदैन।
हेर्नु, म क्लियर छु ऋषि, मलाई कोही रिसाउला भन्ने पनि छैन, कसै कोही खुसी होला भन्ने पनि छैन। म एउटा जनप्रतिनिधिका नाताले म तपाईँलाई क्लियर कटले भन्दैछु, मुलुक एकदमै अप्ठ्यारो परिस्थितिमा छ, एकदमै हामी गम्भीर मोडमा छौँ। हामीले बुद्धि पुर्याएनौँ, हाम्रो नेताहरूले बुद्धि पुर्याएनौँ भने हामीलाई आउँदो दिन झन् अप्ठ्यारो दिनमा हामी प्रवेश गर्छौँ। एउटाले अर्कालाई गाली गरेर मात्रै आत्मरतिमा, कोही आत्मरतिमा रमाएको छ, कोही अर्कालाई गाली गरेर रमाएको छ, कोही आफै त्यत्तिकै मनमा नै रमाएको छ। त्यसै गरेर पनि मुलुक चल्छ अगाडि, चल्दै चल्दैन। त्यस कारण ग्राउन्ड रियालिटीमा उभिनुपर्छ। जनता निराश छ, भ्रष्टाचार व्याप्त छ, हामीले सुशासन दिन सकेका छैनौँ। हामीले यो दिनुपर्ने हाम्रो दायित्व हो।
होइन, तपाईँहरूले हुँदाहुँदै संजय गौतमजी, अब एनआरएनलाई पनि तपाईँले विभाजित गर्नुभयो, एनआरएन पनि विभाजित भयो क्या।
अहिलेको काङ्ग्रेस र एमालेको सरकारको यो दायित्व हो। हजुर,
एनआरएनले नेपालमा लगानी गरिरहेको थियो,
विभाजित पहिले पनि विभाजित थियो, अहिले पनि विभाजित छ। हेर्नुहोस्, मैले तपाईँलाई भनिहालेँ नि, हामीहरूले व्यक्ति केन्द्रित।
महेश कुमार श्रेष्ठलाई तपाईँले नेतृत्वमा ल्याउनु भयो, फेरि पनि बद्री केसीले नेतृत्व गरिरहँदा किन तपाईँहरू पूर्वाग्रही हुनुभयो?
हजुर,
किन सरकारले नै एनआरएनलाई विभाजन गर्यो? परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाले गएर उद्घाटन गर्नुभयो, तपाईँहरू किन यस्तो काम गर्नुहुन्छ?
अब त्यो सरकारलाई सोध्नुहोस्, सरकारलाई सोध्नुहोस्, मन्त्रीजीहरूलाई सोध्नुहोस्, मलाई सोधेर
हुँदा हुँदै तपाईँहरूले गैर आवश्यक नेपाली सङ्घ जस्तो एउटा सङ्घलो संस्था थियो त्यसलाई पनि विभाजित गराइदिनु भयो। राजनीतिक पार्टीले किन यस्तो गरिरहेछ?
हाम्रो हेर्नुहोस्, अब अहिले त कस्तो भने अहिले त कमसेकम हामीले यो सबै कुराहरू गर्दा कमसेकम विदेशी एनआरएनकाहरूलाई पनि नेपालको विकासमा चाहिँ उहाँहरूलाई आमन्त्रित गर्नुपर्ने हो, इन्भल्भ गर्नु हो। उहाँहरूले कमाएको पुँजी, उहाँहरूले अनुभव गरेको सिप, उहाँहरूको अनुभवलाई हामीले यहाँ लिएर आएर हामीले प्राइभेट सेक्टरलाई त्यो रूपले प्रयोग गर्नुपर्ने हो। त्यो बेलामा हामी अब यसमा पनि हामी खेलिरहेछौँ, हामीलाई यसमा पनि अब
होइन, हुँदा हुँदै गैर आवश्यक नेपाली सङ्घमा पनि तपाईँले खेल्नुभयो क्या।
हामी सबै खेलेका छौँ। म एउटा कुरा नभन्नुहोस् न, एउटा पार्टी, एउटा दल, एउटा मान्छे नभन्नुहोस् कि कसैले व्यक्ति एउटाको कुरै छैन यहाँ। हामी खेलेका छौँ भन्नुहोस् कि हामीहरूले खेलिरहेछौँ, हामीहरू नै इमान्दार भएनौँ, त्यही कारणका परिणामहरू। हामीहरू मध्ये 10-20 जना 50 जना पनि इमान्दारीपूर्वक लाग्यौँ भने त मुलुकको त चेन्ज हुन्छ हो। हिजो पनि त्यही भएको भने हिजो पनि हामीलाई मुठीभर भन्थे, इतर भन्थे, अराष्ट्रिय तत्त्व भन्थे। हामीले यत्रो परिवर्तनलाई नेतृत्व गरेनौँ, गऱ्यौँ त। नेपाली काङ्ग्रेसले हेर्नुहोस्, नेपाली काङ्ग्रेसले कहीँ आफूलाई मिस गरिरहेछ। तपाईँ म नेपाली काङ्ग्रेसको पनि सांसद भएको भए हामीले बिपीको जुन ट्र्याक हो त्यसलाई मिस गरिरहेछौँ। हामीले बिपीको ट्र्याकलाई जबसम्म समात्दैनौँ, हामीले यो राष्ट्रिय मेलमिलापको जुन चिजलाई जबसम्म लिँदैनौँ, यो मुलुक यस्तै किसिमले अस्तव्यस्त भएर जान्छ।
तर काङ्ग्रेसका नेताहरूले नै भुल सच्याएर कोर्स करेक्सन गर्नको लागि नेतृत्वसँग 9 जना नेताहरूले आग्रह गरेका छन्।
हामीले कोर्स करेक्सन गर्नै पर्छ।
सुन्नुहोस्, ओमकार श्रेष्ठले हिजो भन्नुभएको छ, कुलबहादुर गुरुङले भन्नुभएको छ, लक्ष्मण घिमिरेले भन्नुभएको छ, काङ्ग्रेसका अधिकांश नेताहरूले भनेका छन् अब कोर्स करेक्सन गर।
काङ्ग्रेसले आफ्नो कोर्स करेक्सन गर्नै पर्छ ऋषिजी। राष्ट्रिय मेलमिलापको बाटोबाट हामी जानै पर्छ, उपाय छैन।
दीपकुमार उपाध्याय सबैले भन्नुभएको छ।
बिपीले भनेको बिपीलाई बिर्सेर पनि काङ्ग्रेस बन्न सकिन्छ ऋषिजी। बिपीको बाटोलाई छोडेर पनि कहीँ हामी क्रान्तिकारी कुरा गरेर पनि हामी गर्न सकिन्छ। हामीले सबै कुराहरू बिपीले देखाएको राम्रो कुरा चाहिँ सबैलाई छोड्यौँ, नराम्रो कुरा चाहिँ सबैलाई आफूलाई केन्द्रबिन्दुमा राखेर अङ्गीकार गरौँ। त्यही हाम्रो सिद्धान्त हो, त्यही हाम्रो निष्ठा हो, त्यही हाम्रो आदर्श हो, त्यही हाम्रो कुरा हो भनेर हामी त्यसलाई जबरजस्ती प्रमाणित गर्न खोजिरहेछौँ। एजेन्डा अर्काको बोकेका छौँ, बाटो अर्कोको समातेका छौँ, सङ्गत अर्कोको गरेका छौँ, अनि हामी पुग्ने एउटा आफ्नो आफ्नो गन्तव्यमा पुग्ने कोसिस गर्दैछौँ। हामी त्यो हामी हाम्रो गन्तव्यमा पुग्नलाई हामीलाई गाह्रो छ।
होइन, कङ्ग्रेसका पूर्व महामन्त्री सहित प्रमुख सचेतकहरू नेताहरूको सामूहिक वक्तव्य आए क्या 9 जनाको।
हामीले कोर्स करेक्सन गर्नै पर्छ।
त्यसमा विपिन कोइराला पनि हुनुहुन्छ।
हजुर,
उहाँकोहरूको भनाइ के छ भने अहिलेको अवस्थामा काङ्ग्रेस कम्युनिस्ट सहकार्य ठीक छैन, यसलाई तोड्नुपर्छ उहाँहरूको भनाइ छ। नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, त्यो सम्भव छ?
होइन, सहकार्य तोड्नुपर्छ भन्ने कुरासँग चाहिँ नि म त्यति सहमत छैन। हेर्नुहोस् होइन, अब के हो भने धर्मनिरपेक्षता हाम्रो एजेन्डा थिएन अलिकति। हामी आन्दोलन गर्दाखेरि म पनि एउटा आन्दोलनको एउटा जिल्लाको कमान्डर हुँ। मैले संयुक्त आन्दोलनको पनि नेतृत्व गरेँ, पार्टीभित्रको पनि लिडरसिप गरेँ। मैले बर्दियाको राजनीतिमा आफूलाई समाहित गर्दै लिएर जाँदाखेरि हाम्रो एजेन्डा चाहिँ थिएन, तर यो एजेन्डा नभएको विषयवस्तु आएको चाहिँ नि हो। यसमा संविधान सभाको पनि म सदस्य हो। संविधान सभाका बेलामा आएका कुराहरूलाई कसरी हामीले त्यो दस्तावेजहरू कहाँ गयो, त्यो विषयमा किन हामीहरूले मौन बस्यौँ अथवा हाम्रो नेतृत्वले किन त्यो विषयमा चासो दिएन भन्ने कुरा चाहिँ गम्भीर प्रकृतिको छ। अब यसलाई कसरी लिएर जाने, कसरी यसलाई सेटल गर्ने भन्ने कुरा चाहिँ यो राजनीतिक नेतृत्वले विवेकपूर्ण ढङ्गले मुलुक हेर्नुहोस्, यो धार्मिक कुरा यो भावनात्मक हुन्छ, यो कुरालाई कसरी सेटल गर्ने भन्ने कुरा हामी लिडरसिपले म्यानेज गर्ने कुरा हो।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँलाई थाहा छ एकजना नेपालीको जम्मू कश्मीरमा हत्या भयो पाकिस्तानी आतङ्कवादीबाट, आतङ्ककारीबाट, तर तपाईँहरू बोल्नुहुन्न।
हजुर हजुर हजुर,
सुदीप न्यौपानेको बारेमा कोही पनि भेट्न जाँदैन उहाँको परिवारजनलाई।
बोलेका छौँ त। आतङ्कवादको बारेमा किन बोलेको छैनौँ? आतङ्कवाद त संसारभरिकै समस्या हो, हाम्रो पनि समस्या हो नि। अब यसलाई हामीले बोलेनौँ भन्ने कुरै छैन। यो आतङ्कवादी हमलाको त यो कस्तो नेपाल त कस्तो बुझ्न थाल्यो भने यो कोही ग्राउन्ड नबनिदियोस् भन्ने चिन्तामा त हामी सबैजना लाग्नै पर्छ नि। यो त एकातिर यता खुला सिमाना छ, एकातिर यस्तो जियो पोलिटिकली सेन्सिटिभ ठाउँमा नेपालको भूमिलाई कसैले त्यो रूपले प्रयोग गरेर भोलि एउटा नयाँ कुराहरू जन्माइदियो। त्यही कारण हाम्रो त भू राजनीतिले पनि हामीलाई संवेदनशील बनाएको छ र हामीले गर्ने अभिव्यक्ति र हामीले गर्ने कामहरू सबै त्यही नेचरको हुनुपर्छ। ऋषिजी, हामी यसमा हाम्रो सरकार यसमा गम्भीर हुनुपर्छ, हामी यसमा गम्भीर हुनुपर्छ। त्यो कुनै कुरै छैन, बोलेनन् भन्ने कुरा होइन, हामीले बोलेकै छौँ, भनिरहेकै छौँ।
तर पनि आज देशमा समस्याहरू छ। जस्तो तपाईँ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि नेपालका प्रधानमन्त्रीलाई अहिलेसम्म भारतले बोलाएन, किन?
हजुर,
यो समस्याको समाधान कसरी गर्ने त? नेपाल भारत सम्बन्धलाई कसरी राम्रो बनाउने?
होइन, अब यस्तो छ, नेपाल अब भारतले आफ्नो नेसनल इन्ट्रेस्टमा सोच्ने हो, हामीले हाम्रो नेसनल इन्ट्रेस्टमा सोच्ने हो, होइन। अब हाम्रो प्राइम मिनिस्टरले अब त्यो विषयमा त सिरियस हुनुपर्छ, हामीले पनि त्यो विषयमा सोच्नुपर्छ कि वास्तवमा अहिलेको इन्डियन रेजिम खुसी छैन भन्ने कुरा बुझ्नु पनि पर्छ त्यो विषयमा, होइन। अहिले त्यो कुरालाई शोभा, यसले एउटा अर्थ राख्छ राजनीतिक रूपमा, कूटनीतिक रूपमा यसले एउटा ठुलो अर्थ राख्छ। यो विषयमा त अब प्राइम मिनिस्टरले सोच्नुभयो होला अथवा कोलिसन पार्टनरमा कुरा भइरह होला, शेरबहादुरजीहरूसँग कुरा भइरह होला अथवा संयन्त्रमा कुरा भइरह होला, अब त्यो लेभलमा कुरा भइरह होला। मैले देख्दाखेरि त जे तपाईँले देख्नुभयो, जे तपाईँले थाहा पाउनुभयो त्यही कुरा मैले पनि थाहा पाएको। त्योभन्दा विशेष कुरा मैले केही थाहा पाएको छैन। म आफू प्राइम मिनिस्टर भए कसरी जाने भन्ने कुरा सोच्थेँ। अब त्यो त अहिलेको प्राइम मिनिस्टरले सोच्ने हो, भोलि शेरबहादुरजीले सोच्ने हो।
होइन, भारतले चालेको आतङ्कवाद विरुद्धको यात्रामा, लडाइँमा नेपालले साथ दिन्छ,
हामी साथ दिनु पर्यो अनि हामी साथमै छौँ नि। हामी कुनै पनि किसिमको आतङ्कवादी घटनाको विरुद्धमा छौँ, त्यो त साथमा छौँ। हामीले यो मुलुकलाई स्थिर बाटोमा लिएर गएर यहाँ सेक्युरिटीको चिन्ता त छ नि। आज इन्डियालाई भएको चिन्ता त्यही हो, इन्डियालाई भएको चिन्ता नै सेक्युरिटीको चिन्ता हो। किनभने नेपालमा कुनै पनि किसिमको त्यस्तो खालको चिज भइदियो भने अब एकदम हो नि, एकदम हो नि।
भारत विरोधी गतिविधि नहोस्।
यस्तो आतङ्कवादी आज नेपालमा मात्रै नहोस् होइन, नेपाललाई आधार बनाएर अन्त पनि नहोस् भन्ने न हो, मौका नहोस् भन्ने नहोस् हो भने त्यो कुरा उहाँको चासो सही छ। त्यो इन्डियाको ठाउँमा बसेर तपाईँले सोच्नुभयो भने पनि त्यही सोच्नुहुन्थ्यो। इन्डियाको लिडर भएर सोच्दाखेरि र इन्डियाको शासनमा बसेर सोच्दाखेरि पनि उहाँको नेसनल इन्ट्रेस्टलाई नेपाल त एकदम मोस्ट इम्पोर्टेन्ट भइहाल्यो नि।
त्यसमा जान जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि नीति र कार्यक्रम पारित हुन्छ, कांग्रेस एमालेसँग गठबन्धन तोड्ने पक्षमा छैन।
होइन, गठबन्धन तोड्ने पक्षमा छ कि छैन त्यो पार्टीको कुरा हो। तर के भने हामी भनौँ नि, हामीलाई सरकारमा भएको अनुभूति हामीले गरेका छैनौँ, हामीले सरकारमा भएको अनुभूति गर्न पाएका छैनौँ।
होइन, तर पनि तपाईँको मत के छ भन्नुहोस् न।
गठबन्धन तोड्ने भन्ने कुरा पनि हाम्रो बिचमा त्यसरी चलेको पनि छैन, त्यो कुरा पनि छैन। तर यो सरकार हामीले बनायौँ, यो सरकार बन्नु उचित थियो कि थिएन त्यो आफ्नो ठाउँमा छ। यो नेचुरल कोर्समा बनेको सरकार होइन, तर यो बनिसक्यो, बनिसकेपछि यसलाई छुट पाउने अधिकार छैन, यसले गल्ती गर्ने अधिकार यसलाई छैन, यसले माफी माग्ने अधिकार यसलाई छैन। त्यही कारण यो नेपाली काङ्ग्रेसले सोच्ने हो, लार्जेस्ट पार्टी पार्लियामेन्टको भएर आज लार्जेस्ट पार्टी पनि ब्याकअपमा बसेर केपी ओलीजीलाई अगाडि सारेर यो मुलुकलाई चलाउनु खोज्दाखेरि पनि किन चलिरहेको छैन यो मुलुक, किन गति लिइरहेको छैन भन्ने कुरा नेपाली काङ्ग्रेसको नेतृत्वले सोच्ने कुरा हो, उनले गम्भीर हुने कुरा हो। र यो विषयमा समय र परिस्थिति कसरी लिएर जान्छ हेरौँ। अब अहिले चाहिँ म यस विषयमा केही भन्न सक्दिनँ, म त्यस्तो अब ज्योतिषी पनि त होइन नि ऋषिजी, म पनि तपाईँ जस्तै छात्र हो नि।
होइन, एउटा गभर्नर नियुक्ति गर्न सक्नुहुन्न, एक महिना नाघिसक्यो, नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर छैन।
त्यो बडा दुर्भाग्य छ नेपाली अहिलेसम्म। यसले के देखाउँछ भने हाम्रो गठबन्धनभित्र पनि केही समस्या छ कि भन्ने कुराको सङ्केत गर्छ। नेपाली काङ्ग्रेसको मन्त्रीलाई बर्खास्त गर्ने अधिकार छ अहिलेको सरकारलाई? नेपाली काङ्ग्रेसले पठाएको मन्त्रीलाई, राज्य मन्त्रीलाई, हाम्रो कान्छारामजीलाई, पूर्णबहादुर तामाङजीलाई पार्टीले फिर्ता बोलाउने हो नि। सामान्य प्रधानमन्त्रीज्यूले त्यसलाई बर्खास्त गर्न मिल्छ काङ्ग्रेसको मन्त्रीलाई? भोलि अरू मन्त्रीलाई बर्खास्त गर्नुभयो भने के हुन्छ? कोलिसनको अन्डरस्ट्यान्डिङ त्यही हो, कोलिसनको धर्म त्यही हो, पार्टीको कुरा त्यही हो, काङ्ग्रेस मौन बस्न मिल्छ?
अब शेरबहादुर देउवाले सहमति दिएपछि के भने शेरबहादुर देउवाले बर्खास्त गर भनेपछि
यो विषयमा त सहमति दिएर बर्खास्त गर्ने भन्ने कुरा त यार त्यो त आजीवन।
होइन, शेरबहादुर देउवाले सहमति दिनुभएको छ, गृहमन्त्री रमेश लेखकले जानकारी दिनुभएको छ, अनि डाक्टर आरजी देउवाले भन्नुभएको छ प्रधानमन्त्रीले सहमतिमै हटाएको।
त्यो बाबा दुई चार लाइन लेखे, चार लाइन लेखेर फिर्ता बोलायो हुने कुरालाई यत्रो भवमण्डल गर्नुपर्छ। म उहाँको डिफेन्स गरे होइन, मैले पूर्णबहादुरजीको मलाई थाहा छ, यो हाम्रो वेस्ट मिनिस्टर मोडल अफ डेमोक्रेसीमा हाम्रो क्याबिनेट भनेको प्राइम मिनिस्टर हो, त्यो पनि मलाई थाहा छ। तर यो कोलिसन गभर्मेन्ट हो, त्यो पनि ग्राउन्ड रियालिटी बुझ्नुपर्छ। जो पनि मन्त्रीजीहरू आज हुनुहुन्छ उहाँहरू पार्टीले पठाएर जानुभएको, पार्टीले फिर्ता बोलायो भने यहाँ सांसद त रहँदैन, समानुपातिकमा सांसद भएकोलाई त फिर्ता बोलायो भने तुरन्त आउनुपर्छ, मन्त्री आउनु पर्दैन, मन्त्री पनि आउनुपर्छ नि। पार्टीले आफूसँग भएको अधिकारलाई आफ्नो पार्टी सभापति, जिल्ला सभापति, आफ्नो सांसदलाई फिर्ता बोलाउने कि तिमीले, मलाई लाग्दैन।
होइन, तपाईँहरूले पनि जस्तो कतिपय मान्छेहरूको बारेमा सत्य तथ्य बुझ्नुपर्छ सञ्जयजी,
हेर्नुहोस्, मैले शेरबहादुर देउपालाई राम्रोसँग चिनेको छु। म आज 35 वर्षदेखि एक्टिभ पोलिटिक्समा छु, 17 वर्ष काङ्ग्रेस पार्टीको सभापति भएँ, सेन्ट्रल कमिटीको मेम्बर छु, उहाँको क्याबिनेटमा बसेको छु। मलाई के लाग्दैन भने उहाँले कान्छाराम तामाङलाई बर्खास्त गर भनेर भन्नुभयो होला भन्ने जस्तो लाग्दैन मलाई, त्यहाँ लाग्दैन।
तर उहाँको कम्पनीहरू त कालो सूचीमा पर्यो नि त, उहाँका सबै कामहरू, समस्या त्यहाँनिर छ नि फेरि।
म उहाँको नेचर, ए बाबा जेसुकै भए पनि फिर्ता बोलाउनु मिल्थ्यो पार्टीले। पार्टीले आफ्नो कहिलेकाहीँ के हुन्छ ऋषिजी भने कहिलेकाहीँ बोलेर कराएर इज्जत बच्दैन, कहिलेकाहीँ चुप्प लाग्यो भने इज्जत बच्छ। कहिलेकाहीँ आफ्नो इज्जत जोगाउने पनि आफ्नो काङ्ग्रेस पार्टीले पठाएको थियो, काङ्ग्रेस पार्टीले फिर्ता बोलाउनु पर्थ्यो। त्यहाँ काङ्ग्रेस पार्टीको एउटा मन्त्रीले बर्खास्त गर्ने यो कल्चर चाहिँ नि अर्को पार्टीको नेताले सम्भव, म चाहिँ राम्रो, मलाई चाहिँ यो राम्रो लाग्यो, राम्रो परम्पराको हामीले सुरुवात गरेनौँ। मलाई अब भन्न त मान्छेले भन्छन् पार्टीले सम्बन्ध नदिकन कहाँ गर्यो होला त। मलाई आदरणीय सभापतिज्यूको स्वभाव, बानी, बेहोरा, कार्यशैली हेर्दाखेरि मलाई त्यस्तो लाग्दैन। मलाई पर्सनली म त्यो मानेमा मलाई त्यस्तो लाग्दैन कि होला। तर त्यो किन भयो, त्यो चाहिँ यो दुर्घटना हो त मैले कहिलेकाहीँ सोध्छु, त्यो पनि नहुनुपर्छ। के भयो त यहाँ बिचमा, के खेल्छ त भने केही न केही जरुर छ, केही न केही दालमै कुछ काला आयो भन्छ नि, केही न केही अप्ठ्यारो पनि पक्का छ। यहाँ
Thank you so much Sanjay Gautamji,
Kancharamji बर्खास्त हुनु, गभर्नर अहिलेसम्म नियुक्ति नहुनु, यी सब कुराहरूको पछाडि केही न केही समस्या छ।
thank you so much Sanjayji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।